मोमो दामी त भएर आएको छ। दामी यस्तो फलेको छैन है। यो पानी आयो कि निकै है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। अनि अहिले भने चाहिँ ठक्कै बिहानको 6 बजिसकेको छ है। र हामी चाहिँ अब बिहानको ड्युटी लागेको डेरी है। र मौसम भन्नुपर्दाखेरि चाहिँ मौसम चाहिँ अलिकति अहिले मजाको भइरहेको छ है, राम्रो भइरहेको छ। वारिपारि पनि भ्यूहरू मजाको देख्नु भइरहेको छ है। अनि ठिक्कै आज चाहिँ साइबन भाइ आइपुगेछ नि त्यहाँनिर डायरी ठिक्कै है। अनि दुई भाइ लाग्दैछौँ हामी चाहिँ हो। अनि आज चाहिँ अलिकति ज्वरो चाहिँ धेरै ठिक भएको छ। अनि सर्दीले चाहिँ अलिकति सताइरहेको छ है। घाँटीहरू चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो भइरहेछ मेरो। अब बिस्तारै बिस्तारै ठिक त हुन्छ होला। अब पानीमा चाहिँ भिज्नु हुँदैन अहिले चाहिँ। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। घाँटी पुरा उयो भइरहेछ, खसखसाइरहेछ कस्तो खालको पुरा गला यस्तो हुन्छ है, ज्वरो मार्किआएको क्या। ल हामी चाहिँ अब अनि कतिजनाले चाहिँ सोध्नु हुँदै थियो नि त है, भाइको नाम के हो, गाउँको नाम के हो भनेर कमेन्ट्स पनि गर्नुहुन्छ नि त। अनि मेरो नाम चाहिँ हो, खास नाम चाहिँ विनोद है। अनि हाम्रो गाउँको नाम चाहिँ हो साङ्से भागे फिक्कले भन्छ है हाम्रो गाउँको नाम चाहिँ। अनि अहिले त फिक्कले गाउँको एकदम चर्चित छ है नाम पनि, किनभने यहाँ चाहिँ होमस्टेहरू पुरा चल्दैछ नि त, नयाँ नयाँ एकदमै होमस्टेहरू चाहिँ पुरा छ यतातिर। त्यस्तै छ नामहरू चाहिँ गाउँको साङ्से फिक्कले भनेपछि चाहिँ अहिले एकदमै चर्चित गाउँको नाम चाहिँ होमस्टेले गर्दाखेरि चाहिँ। गलेँ म चाहिँ उकालो मम्मी। यसरी होमस्टेहरू बनेको छ नि त पुरा। यहाँ पनि होमस्टे, यहाँ पनि होमस्टे, अझै उँभो उँभो पुरा छ होमस्टे चाहिँ। यहाँ उँभोबाट गयो भने चाहिँ पारि पारि पनि धुम्महरू लागेर मजाको भइरहेको छ। ठिक्कै मजाको धुम्म बसेको छ नि त पारि। सिक्किम है, मङ्गल डाँडाहरू भन्छ त्यहाँनिर। पारि चाहिँ सिक्किम, यता चाहिँ मङ्गल डाँडा डेलो। आज चाहिँ म फर्स्ट भएपछि कोही आएको छैन आज यहाँनिर डायरीमा चाहिँ। सब भेला भएछ आज यहाँनिर। हार्यो? हारेछ?
मनिषले बरु कस्तो दामी दामी सर्ट हिर्काएको यार, त्यो पोस्टमा आउनुहुन्छ स्वाट्ट नि।
हार्यो? कति गोल?
1-0 भयो।
ए राम्रो त राम्रो भएछ म्याच त।
मनिषले सर्ट कस्तो यार।
सबैजना भेला भएछ आज।
प्रेसर छ भने त चट्टै बनाउने।
हामी चाहिँ फर्किँदैछौँ घर।
ए हाम्रो गाईले पनि खाँदैन नि घन्टा तितो भात।
काँचो काँचो खाएको भिडियो हेर्नु पऱ्यो भने चाहिँ हाम्रो साइबन भाइकोमा हेर्नुपर्छ।
खसी बोकाले पनि खाँदैन त हौ भनेर आएको थियो कमेन्ट्सहरू।
काँचो काँचो खाएको देखेर।
हो।
हो नि अन्त घन्टा तितेपाती झन् बाख्राले पनि खाँदैन यार।
होइन, हुनु नि त्यो खालके खायो भन्छ अन्त।
तर तितेपाती त उयो हो नि हौ, दबाई हो नि खास हो नि त, दबाई हो नि तितेपाती।
होइन, तितेपाती बनमारा दबाई हो नि।
होइन, मान्छेले
बनमारा मेन दबाई हो तितेपाती होइन।
पचाएन भने यत्रो मुठा थियो होइन, यत्रो मुठा चाहिँ मुखभित्र हाल्दाखेरि चाहिँ निल्दैन मान्छेले। अन्त मान्छेले कति चाहिँ निल्दैन, यसले फ्याँक्छ भन्छ। ए यत्रो मुठा चाहिँ मुखभित्र अट्छ अट्छ। अन्त के अन्त ऊ आज आमाले डिस्टर्ब गरेर त उहीँ गरेको भिडियो लु हेर लु हेर, आमामामामा राम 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 राम।
ओ यहाँ पर, यहाँ पर।
आज त राम्रो हुन्छ क्या हो है, पानी पर्ला जस्तो छैन आज त। लाइट आयो बा? छैन होला है। पर आगो बाल्यो? आज चाहिँ घाँसमा पनि जानु पाएको छैनौँ। ल अब चाहिँ घाँसमा हिँड्न आँटेको है। पानी पनि अहिले चाहिँ परेको छैन, अघि चाहिँ अलिअलि सिमसिम पानी पनि परेको थियो। अब चाहिँ घाँसहरू काट्नुपर्छ। अहिले चाहिँ ठ्याक्कै टाइम भन्नुपर्दाखेरि चाहिँ 9 बज्न आँटिसक्यो। घाँस हाल्ने बेला भइसकेको छ, 10 बजी घाँस हाल्ने, घाँस पनि काटेकै छैनौँ आज चाहिँ। अब चाहिँ घाँसहरू ल्याउने पहिला हो। अब चाहिँ लागेको घाँसमा।
मेन चाहिँ पहिला गाई बाख्रालाई घाँस पुरै हाल्नुपर्छ। बर्खामा चाहिँ के हुन्छ भने पानी अचानक आउँछ है, गाई बाख्रालाई घाँस चाहिँ काटिरहेको छ नि ढुक्कै नि त। त्यहाँदेखि चाहिँ पानी नपरेको बेलामा चाहिँ
डरलाग्दो मान्छे घाँसमा आएको छ कि टोको ठुलो बोकेर।
यहीँ काटौँ है, यहाँ रहेछ घाँस। आज चाहिँ यतै सफा गरेर यहाँनिर सब्जी पनि लगाइदिनुपर्छ, बोल पनि बोकिन आउँछ।
यहाँ हेर्नु एउटा फुल पुनियामा धरती जगमगाउँछ।
यहाँ चाहिँ एक झ्याङ खोर्सानी बाँचेको थियो हाम्रो है, अनि हेर्नु नि कति मजाले फलेको पनि छ। साथमा चाहिँ फेरि यो बोट पनि कति राम्रो छ है, पाक्दै पनि रहेछ कोही कोही चाहिँ, कति मजाले फलेको छ यो चाहिँ परैदेखि लिएर कम्ती फलेको छैन यो खोर्सानीले, यस्तो मजाले फलेको छ नि त। यो बोट चाहिँ के हुनाले गर्दा चाहिँ रोग पनि लागेन है, अनि बाँचेको पनि छ र फल चाहिँ हेर्नु नि पाक्दै पनि रहेछ कोही कोही चाहिँ, यति दामी फलेको छैन यसले। भारी पनि पुग्यो है हाम्रो चाहिँ। अब चाहिँ के भएछ अरे यहाँ चाहिँ मैले साथीहरू यहाँ हेर्नुहोस् है, यो चाहिँ हो कुरिलो है। कुरिलो चाहिँ मैले कोट्याएर राखिरहेको छु नि त यहाँनिर, अनि लिन आएको। यहाँ हेर्नुहोस् न, यो चाहिँ एकदमै दबाई हो है, मान्छेलाई पनि हुन्छ है र गाई बस्तुलाई पनि दबाई हो। मान्छेलाई चाहिँ के को दबाई हो, तपाईँहरूको घुँडाहरू दुख्यो है के भयो अब भने चाहिँ यो कुरिलोको कुटेर यसलाई पानीमा उमालेर चाहिँ तपाईँहरूले खानुभयो भने चाहिँ घुँडा दुख्नेहरू है, जिउ दुख्नेहरू धेरै जाति हुन्छ। अनि साथमा चाहिँ गाई भैँसीलाई पनि काम लाग्दछ नि त कुरिलोको बोट चाहिँ यो है। गाई भैँसीलाई चाहिँ एकदमै राम्रो हो फेरि है यो एकदमै। अन्त त्यसले गर्दा म चाहिँ घरमा लिएर जाने है, गाईको लागि दबाई हो र मान्छेलाई पनि एकदमै दबाई हो यो चाहिँ, कुरिलो हो यसको नाम चाहिँ हो। घाँस काटेर चाहिँ कुरिलो लिन आएको, यो चाहिँ मान्छेलाई पनि हुन्छ अनि गाईको लागि पनि एकदमै दबाई है। र यो चाहिँ म लगेर धोएर गाईलाई कुच्याएर दिने, मान्छेले खायो भने पनि एकदमै अब यो कुच्याएर चाहिँ यसलाई चाहिँ पानीमा उमालेर बिहान बिहान खानुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। यो चाहिँ एकदमै आयुर्वेदिक हो यो चाहिँ है। धनियाँ सेभ गर्नुपर्छ, नपिल्सिन्छ नि। ल सिस्नो टिपेर आएको कि
सिस्नो चाहिँ दामी सिस्नो पनि टिप्नु पायौँ है। घाँसको भारी पनि पुग्यो, जाउँ अब।
अब चाहिँ घाँस लिएर जान्छु। कुरिलो पनि धोएर ल्याएँ है।
कसरी बोक्नु कुटिलोलाई उयसमा बाँधेर घाँसमै चेप्नु।
आम्मामा लु घाँस पनि लिएर आयौँ। ए अहिले त जिउ कक्रक्कै दुख्छ मेरो। के भयो अरे? 5 रुपियाँ टक्कै लाउने रहेछ हाम्रो छोरीले। 5 रुपियाँ पैसा मागेर हेर्नु नि, बेसी नै होइन 5 रुपियाँ मात्रै, 1 रुपियाँ दिँदा हुँदैन। पानी आउनु सुरु भयो, लु फेरि पानी आउनु सुरु भयो, भिज्नु चाहिँ हुँदैन हो। लु यो चाहिँ भोलि रम्फू जाने काँक्राको भारी, यो चाहिँ इस्कुस पनि रहेछ, काँक्रा पनि रहेछ है। रम्फू हालेको यो चाहिँ रम्फू जाने दामी रहेछ टोको बोक्दा। आज चाहिँ हामी इस्कुस टिप्नु गएको है। इस्कुस त छिपिरहेको रहेछ नि त, हिजो हेर्दा नै छिपिरहेको थियो। अनि आज चाहिँ टिप्ने अलिकति मागिरहेको छ भाइले है, बेसी त हुँदैन होला, अलिअलि हुन्छ। अनि बाँदरले खाएर सक्नु, लोथर्केले खाएर सक्नु भन्दा चाहिँ हामी चाहिँ टिप्नु गएको हो, टिपेर ल्याउने है।
अर्कोमा आएछ बिचरा, उहीजना लिएर जाउँ न, दाजु पनि फेरि अर्कै काम।
माथि हेर्नु यहाँ कहाँ छ काँक्रा। अदुवा पनि गयो है हाम्रो चाहिँ, सक्यो अदुवा पनि। यहाँ हेरिहाल्नु अदुवाको गति यो खालको भएको छ यहाँनिर। अब यसलाई चाहिँ खनेर चाहिँ ए हाम्रो त्योबाट अदुवा पनि निकाल्नु छ हौ, अदुवा पनि लान्छ हौ। यहाँ क्या त्यो माउ अदुवाहरू। इस्कुसको झ्याल चाहिँ हाम्रो सबै पहेँलो हुन थाल्यो फेरि। फल्नु चाहिँ मजाले फल्दै थियो, फल्दा फल्दा पहेँलो हुँदैछ। यता अलिक फलेको छ है, माथि पनि फलेको छ। इस्कुस चाहिँ टिपिदिनुपर्छ, सबै बाँदरले खान्छ नि त टिपेन भने पनि। अनि टिपिदियो भने चाहिँ बाँदरले बरु खानु पाउँदैन नि। यसले भयो भने एक दुई पैसा भए पनि हुन्छ हो। अब यो बोक्ने मान्छे कत्रो छ माथि आम्मा लाग्छ है। ल ल ल ल ऊ सक्यो है यहाँनिर यतापट्टि।
अन्त त्यो किने नि त भाइले।
केले खाएछ है?
अन्त त किन खाएछ त्यो?
लोथर केले खाएछ है, लोथर केले
भेट्नु साह्रो परेको हेरिहाल्नुहोस् है। ऊ
मान्छे अग्लो भने त्यस्तो हुन्छ है, हेरिहाल्नु। इस्कुस त कस्तो मजाले फलेको छ नि यहाँनिर, अग्लो अग्लो छ नि त। ए
कसले नबढ्नु भनेको फुल कत्रो कत्रो भएको रहेछ है।
वाउ, कस्तो दामी फलेको छ है। यहाँ हेर्नुहोस् न इस्कुस चाहिँ अब चाहिँ निकै बाक्लै फल्नु थाल्यो इस्कुस पनि। इस हाल त योपालि चाहिँ निकै आउने रहेछ इस्कुस चाहिँ है। इस्कुस चाहिँ निकै फलेको छ योपालि।
अब मोमो खानुहोस् त ल।
मोमो खाने इस्कुसको के ए अँ त्यहाँ निकै फलेको छ, टिप न त्यहाँनिर।
यहाँ फलेको चाहिँ जम्पिङ जम्पिङ
मोमो खतरा छ जम्पिङ त
जम्पिङ
भेटेन,
भेटेन नि।
साह्रो पऱ्यो। ल हाल त
हुन्छ भइहाल्यो त।
भयो। कुखुरा खतरा छ त। ल योपालि चाहिँ अलिकति बेसी आयो अस्तिको भन्दा इस्कुस पनि निक्ल्यो।
अलिक छिटो हिँड न बाबाले खोर्सानी यहाँ ओइलिन थालेछ ऊ।
अब चाहिँ अलिक काँक्रा टिपिन्छ। ए खोर्सानीले चाहिँ रोग भेटेर हाम्रो चाहिँ योपालि खत्तम भयो। अब काँक्रा टिप्दैन अलिक। यो दुमदुमको खाउँ होइन मोमो, दुमदुमको मोमो दामी हुन्छ अरे हौ।
मोमो हुन्छ त,
ए क्या मजाको भइरहेछ दुमदुम, ठिक्कै मोमो खाने बेला पनि भएको रहेछ हौ।
खानुपर्छ हुन्छ।
योपालि चाहिँ अलिक बेसी आएछ है हाम्रो इस्कुस चाहिँ। इस्कुस चाहिँ घरमा पुऱ्याइराखेँ। अनि अब काँक्रा सिला गर्नुपर्छ। काँक्रा त त्यस्तो फलेको छैन, भर्खर सुरु मात्रै हुँदैछ। अब चाहिँ बिस्तारै बिस्तारै काँक्राहरू पनि बेसी बेसी फल्दै चाहिँ जान्छ। जानु त बोटहरू त राम्रो आएको छ है। काँक्रा टिप्ने अलिअलि रहेछ काँक्रा यसमा।
हेरेकै छुइनँ,
लु हेर्नु त तल्लोमा जाउँ, त्यहाँदेखि तल्लोको त्यो टिपेर ल्याएर फेरि माथि टिप्नु छ। जो चढ्दिएको रुखमा लु
रुखमै चढिदिएँ।
मसिनो मसिनो सबै टिप्दिउँ,
तपाईँलाई त थाम्दैन होला।
मलाई त थाम्दैन नि।
उही माथिको साथी बिउ पनि टिप्नुपर्छ है हाम्रो।
यो यस थाङ्ग्रा लाउनु पाएको भए त यसले फल्थ्यो नि निकै है।
हो
थाङ्ग्रा लाउनै पाएन, खतरा छ त रुखमा चढाएको त।
उयो तल कसरी टिप्नु होला ऊ तलको?
हो त्यो ठुलो नि देऊ, त्यसलाई तल टिप होइन। अँ यो त लु कत्रो छ अन्त
दुईटा इस्कुस कहाँ
एउटा रहेछ, कस्तो मजाको रहेछ त अन्त। भित्र कता निक्ल्यो नि?
अलिकति है
यता निक्ल्यो है।
यताबाट
उयो पनि पसाएछ, केरा पसाइरहेको छ।
केरा पस्कन्छ त है।
यता निक्लिनु होइन, यता यस्तो निक्ल्यो, यता निक्ल्यो।
पस्के
ल अब चाहिँ यहाँनिर जाने काँक्रा। काँक्रा ऊ यहाँ छ त एउटा, कि सानै हो यो? यहाँ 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 छ एउटा सानै हो, त्यो नगर्नु त्यो। लु त्यसो भने अब उता हेरौँ नि त। काँक्राको बोट त कस्तो आएको छ है। आम्मामा।
है, फलेको छैन यो काँक्रा पनि।
अब फल्छ अहिले, ठिकै छ, यसको दाम पनि ठिक्कै पाउँछ नि यसले फलिदियो भने चाहिँ। आम्माम लु हेर्नु त, ऊ मुस्ला मुस्ला भएर आएको छ, यस्तो भएर आएको छ अन्त।
कालो फुलको त
यहाँ एउटा पनि छैन काँक्रा, ऊ त्यहाँ फलेको रहेछ। काँक्रा पनि फल्नै फलेकै छैन हौ काँक्रा।
यत्रो यत्रो छ टिप्थ्यौ
किन किन? अँ हो यत्रो टिप्दिउ।
पनि पऱ्यो।
ए चिचिलाहरू पुरा लाग्दैछ अब त।
आम्मामा क्या मजा लाग्छ है काँक्रा, कस्तो दामी आएको छ नि काँक्रा।
यहाँ बिउ छ।
लु हेर्नु नि, आम्मामा अब चाहिँ फल्छ यो काँक्रा, फल्नु चाहिँ। यहाँ यो थाङ्ग्रामा त आउनु सकेन त हौ, घुमेर हेर्नु छ तल्लोपट्टि कि। यहाँ दामी आएको छ, मुस्लो मुस्लो भएर आएको छ यहाँनिर। यस्तो यो चाहिँ यता गइदियो भने चाहिँ राम्रो हुन्छ, यता गइदियो नि। लडे हे लडे, म चाहिँ लडेँ। यहाँको घाँसहरू पनि निकालिदिनु पर्ने छ, अलिक गोडेर झारीहरू हटाउनुपर्छ। झारीहरू हटाइदियो भने चाहिँ काँक्रा पनि फल्छ, मुसाले पनि खाँदैन। यहाँतिर पनि भर्खर भर्खर उयो भएपछि यो त भर्खर चिची लाग्दैछ। यहाँ फलेको रहेछ।
योहरू के गर्नु, उसिनुहोस् है।
अँ हो त्यो निकालिदियो, हो त्यो निकालिदेऊ।
यो मुनिको चाहिँ
अँ त्यो निकालिदियो। यहाँ पनि रहेछ यतापट्टि, त्यो पनि निकालिदेऊ। कतिवटा जस्तो निक्ल्यो?
यो त सानो छ,
अँ सानै छ त्यो। लाइन पनि मजाले आउँदो रहेछ काँक्रा चाहिँ। किन काँक्रालाई रोग लागेको टाइपको भएको छ है?
सानो भयो। पानी पानी ज्यादा न
हँ पानी होइन, रोग लागेको जस्तो छ हौ। यता उँधोबाट ल्याउ न।
त्यहाँ आउनु नि, अब यताबाट दिने। उयो तपाईँको उता पनि छ।
कसरी मैले टिप्नु यो चाहिँ?
ल
यहाँ चाहिँ काँक्राको बिउ पनि भइसकेको रहेछ, तर अलिकति छोटा खालको रहेछ यो त है।
लैजाउँ लैजाउँ, कस्तो मुखमा थुपायो। अझै नुन र खोर्सानी हुनु भने झन् दामी हुन्थ्यो।
अब भन्यो भने त मेरै मुखमा आयो नि थुक, तर खानु हुँदैन। कस्तो भइरहेछ घाँटी। यो त पिल्सेको रहेछ, यस्तो राम्रो छैन यो त पिल्छ।
ब्युटिफुल।
बस बिउ अहिले छोडिदियो। यहाँनिर रहेछ एउटा,
ए उयो क्या हो,
दामी रहेछ त यो त, मजाको रहेछ। ए काँक्रा चाहिँ टिप्दैछु। यहाँतिर पनि दामी आएको छ, पुरै लहरा गएको छ।
यस्तो भइहाल्यो, राम्रै छ यो
भुइँमा फलेको त हुँदैन, छोडिदियो।
है।
काँक्रा के अरे गाईलाई दिनुहुन्छ, हालिदेऊ नि, गाईले खान्छ नि।
त्यति मात्रै छ त, राम्रो छ।
यो त राम्रो थिएछ। यहाँ थाङ्रा लगाइदिएँ, थाङ्रा लगाएर के भयो?
मेरो त बिग्रिगएछ, हेर्नु नि कस्तो दामी थिएछ।
ए हो त रहेछ, ए कुहिएछ नि
त्यस्तो हिँड्दै छु
यता होइन, यता
म हेर्दै।
त्यहाँ पनि भुइँमा रहेछ। यो त राम्रो रहेछ त अन्त। सर्दीले त बिछोकै बनायो त हौ। रहेछ त्यहाँ
मैले यहाँनिर बिउ देखेँ कि कता कुहिएछ यो त।
ऊ पर रहेछ हौ,
खोइ
ऊ पर। यहाँतिर अलिक राम्रो छ काँक्रा, तर अझ उतापट्टि खत्तमै भएछ काँक्रा, रोग लागेछ, रोग लागेछ योपालि काँक्रालाई पनि।
यस्तो भइहाल्छ काँक्रा चाहिँ हाम्रो चाहिँ। त्यो तल्लोमा राम्रो छ फलेछ।
अब सागसब्जी पनि साह्रै हुनु छोड्यो हाम्रो।
यो हुन्छ यहीलाई
यो त राम्रो रहेछ यो। ऊ त्यहाँ त्यो अलिक उतापट्टि छ, हो त्यहाँ माथिल्लो साइडमा, हो त्यो।
कस्तो चिलाउँछ है काँक्रा टिप्दा चाहिँ, पुरा चिलाउँछ र त डोको बोकिहाल्छ हाम्रो।
काँक्रा पनि टिप्यो, भर्खर सुरु हो काँक्रा चाहिँ है, त्यति फलेको छैन तर रोग लाग्दैछ हाम्रो काँक्रा चाहिँ एकदमै। अब चाहिँ गाउँ बस्तीमा सागसब्जी पनि हुनु छोड्यो, काँक्रालाई पनि रोग लाग्नु थाल्यो। अनि खोर्सानी त अलरेडी नै रोगले भेटिसकेको छ है, हाम्रो पनि भेट्दैछ फेरि हो। अब चाहिँ बस्तीमा पनि गरी खानु साह्रै पर्ने रहेछ है हौ।
छैन।
सागसब्जी नि सबै रोग लाग्न थाल्यो,
साह्रो पर्यो नानीहरू पढाउन्जेल चाहिँ फलोस् फुलोस् भनेको, नानीहरूलाई अलिक माथि चढाएपछि त ढुक्क हुन्छ नि।
मेन चाहिँ त्यही छ है। त्यहाँदेखि त ढुक्कै
मेन त नानीहरू हो। अबको सिचुएसनमा त यस्तो काम कहाँ गर्छ नानीहरूले?
गर्दैन अब त नानीहरूले, हाम्रो पछि त नानीहरूले यस्तो कामहरू गर्ने कुरै आएन, हामी हुनुन्जेलसम्म मात्रै हो यस्तो कामहरू पनि।
हामीले त गरेको थिएनौँ र त परिस्थितिले गर्नु कर लाग्यो है। मैले त गरेको थिइनँ यस्तो काम के।
काँक्रा चाहिँ धेरै आएन, अलिकति मात्रै। अब चाहिँ हामीले चाहिँ सब्जीहरू पनि टिपिसकेको छौँ है। अनि अब बेलुकाको धन्दाहरू पनि गर्ने बेला भइसकेको छ नि त। र अब आजको भ्लग चाहिँ के कस्तो लाग्यो है, प्लिज प्रतिक्रिया दिनुहोस् होला तपाईँहरूले है। र यति भन्दै आजको भिडियोलाई पनि यहीँ समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।